नमस्कार, म प्रज्वल छेत्री। जलजीवन मिसन भनेको भारत सरकारको एउटा महत्वाकांक्षी योजना हो, जसको उद्देश्य थियो 2024 सालसम्म देशका सबै ग्रामीण घरहरूमा पर्याप्त पिउने पानी पुर्याउनु। यस अन्तर्गत पश्चिम बङ्गालमा कोष बाँडफाँडको अनुपात 50-50 छ, जसको अर्थ यो परियोजनाको लागि केन्द्र अनि राज्यले समान कोष लगाएर योजना पुरा गर्नुपर्ने हुन्छ। त्यसैले जब 2019मा यो योजना सुरु भयो, त्यसपछि दार्जिलिङ पहाड अथवा जीटीए क्षेत्रमा पनि करोडौं रुपियाँको काम भयो। दार्जिलिङका सांसद राजु विष्टका अनुसार जीटीए क्षेत्रमा जलजीवन मिसन अन्तर्गत कुल 1200 करोड रुपियाँको पिउने पानी परियोजना लागू भइरहेको छ। गत महिना राज्यका पीएचई मन्त्री पुलक रोयले पनि दार्जिलिङमा आएर जीटीए चेयरम्यान अनित थापासित बैठक गरेर केन्द्रले 13 अगस्त 2024 देखि राज्यलाई पैसा नदिएको तर राज्यले यो मिसनको लागि 2000 करोड रुपियाँ आवंटन गरेको बताएका थिए। 2-4 वर्षभित्र जीटीए क्षेत्रमा करोडौं रुपियाँको काम त भयो, तर यो योजनाबाट तपाईहरूले पानी पाउनु भयो कि भएन? अधिकांश ठाउँमा घरमा नल आइपुगेको छ तर जल छैन, ट्याङ्की बनिएको छ तर पानी छैन, मुहान छ तर मुहानमा पानी नै छैन। धेरै ठाउँहरूमा काम भएको छ तर कामको गुणस्तर नै छैन। त्यसैले यो परियोजनामा पहाडमा व्यापक भ्रष्टाचार भएको रिपोर्ट आइरहँदा पनि यसबारे आजसम्म सठिक जाँच भने हुन सकिरहेको छैन। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका वर्तमान संयोजक साथै सभासद अजय एडवर्ड्सले कालेबुङ र दार्जिलिङका जिल्लापाल साथै जीटीएका प्रधान सचिवलाई लेखेको पत्रमा पनि जलजीवन मिसनमा दिशानिर्देशहरूको व्यापक उल्लङ्घन गरेको आरोप लगाएका थिए। गत वर्षको दिसम्बरमा नै एडवर्डको पत्रचारपछि राज्य सरकारले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए क्षेत्रमा जलजीवन मिसनको कार्यान्वयनमा भएको उल्लङ्घनको जाँच सुरु गर्ने निर्णय गरेको थियो। राज्यको पीएचई विभागका इन्जिनियर इन चिफले पीएचई निर्देशालयका प्रमुख इन्जिनियरलाई जीटीए सभासद अजय एडवर्ड्सले उठाएका आरोपहरूको जाँच गर्न र यथाशीघ्र प्रतिवेदन पेश गर्न पत्र लेखेका थिए। यो जाँचको प्रक्रिया के भयो त्यो बारे जानकारी छैन। सांसद राजु विष्टले पनि जीटीए क्षेत्रमा पानी घोटालाको कुरा बारम्बार उठाइरहन्छन्। यहाँसम्म कि उनले संसदमा पनि यो मुद्दा उठाए। सांसद विष्टले दार्जिलिङ र कालिम्पोङ जिल्लाहरूमा जलजीवन मिसन हर घर जल परियोजनाहरूको जुन कार्यान्वयन छ त्यसमा ठूलो भ्रष्टाचार भएको भन्दै जलशक्ति मन्त्री सीआर पाटिललाई यी अनियमितताहरूको यथाशीघ्र केन्द्रीय जाँचको आदेश दिन आग्रह गरेका थिए। विष्टको आग्रहपछि केन्द्रीय टिम आएर पहाडको केही ठाउँहरूमा निरीक्षण गरेको त हामीले देख्यौँ, तर सम्बन्धित ठेकेदार र सत्तासीन दलका कार्यकर्ताहरूले नै ती केन्द्रीय दलहरूलाई घुमाइरहेको फोटोहरू देख्दा त्यो जाँचबाट के आशा गर्ने? जलजीवन मिसनमा पहाडमा एक दुई मात्र होइन, धेरजसो ठाउँहरूमा भ्रष्टाचार भएको कुराहरू उठिरहन्छ। धेरै ठाउँहरूमा जलजीवन मिसनको काम अपूर्ण रहेको, पाइप छ पानी नभएको गुनासोहरू आइरहँदा पनि किन आजसम्म यसबारे सठिक जाँच र कार्यवाही हुन सकिरहेको छैन? आज कालेबुङको एउटा गैर सरकारी संस्था कालेबुङ कृषक कल्याण सङ्गठनले ठाउँ ठाउँमा गएर पानी घोटालाको सर्वेक्षण गर्ने र लगभग 2 महिनाभित्र सम्पूर्ण रिपोर्ट तयार गरेर केन्द्र, राज्य अथवा सम्बन्धित निकायहरूसम्म पुर्याउने पहल गरिरहेको छ। सङ्गठनले समलबुङ ग्राम पञ्चायत अन्तर्गत जलजीवन मिसनमा भएको धाँधलीको धेरै गुनासो आएपछि समलबुङ कृषि उद्यमिता केन्द्रका सदस्यहरू अनि ग्राम पञ्चायत प्रधान र अधिकारीहरूमाझ बैठक गरेको थियो। उक्त बैठकपछि सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले बताए, यो क्षेत्रमा 5 करोड 87 लाख रुपियाँको 5वटा परियोजना लागू भएको थियो, जसमा 3वटा परियोजनामा पानी नै छैन। यो योजनाहरू लागू गरिँदा पञ्चायतलाई अँध्यारोमा राखिएको छ। उनले प्रश्न गरेका छन्, मुहानमै पानी छैन भने कसरी डीपीआर बनायो? छेत्रीले यो पूर्ण रूपमा भ्रष्टाचार रहेको बताउँदै यसमा केन्द्रीय जाँच गराउन सरकारलाई चाप दिने साथै मनसुन सत्रमा दिल्ली जन्तरमन्तरमा धरणा दिने बताएका छन्।
आज समलबुङ कृषि उद्यमिता केन्द्र र पञ्चायतको एउटा के अरे सहभागितामा एउटा हामीले जलजीवन मिसन लिएर जलजीवन मिसनमा भएको अनियमितता र धेरै जनगुनासो थियो यहाँको महिलाहरूको र त्यसलाई लिएर आज हामीले एउटा सभा ग्राम पञ्चायत अफिसमै गऱ्यौँ। र त्यसको माध्यमबाट चाहिँ के बुझ्न आयो भने टोटल 5वटा परियोजना चाहिँ तपाईँको समलबुङ ग्राम पञ्चायतमा चाहिँ लागू भएको रहेछ। त्यसमा दुईवटा चाहिँ अहिले ठिकसँगले त्यसको काम सुचारू रूपले अगाडि बढिरहेको र त्यसमा पानी गइरहेको पञ्चायत प्रधानले भन्यो र 3वटा चाहिँ तपाईँको त्यसमा पानी नै रहेको, इभन मुहानमै पानी छैन भन्ने उहाँले स्पष्ट रूपले चाहिँ भन्नुभयो। र म अहिले जहाँनिर छ यो तपाईँको यो सिन्जी भेगको अहिले पानीको ट्याङ्की र तपाईँको यो लगभग 5 करोड तपाईँको 87 लाखको परियोजना रहेछ होइन र। यसमा लगभग 3 वर्ष भएको, 2022मा यो काम सुरु भएको रहेछ र 2025मा आउँदाखेरि पनि यहाँको कृषकहरू, यहाँको जुन चाहिँ अब जति पनि लाभार्थीहरू छ उनीहरूले पानी नै पाएको छैन। र बडा अचम्मको कुरो चाहिँ के छ भने जल जीवन मिसन पञ्चायतको माध्यमबाट र पञ्चायतकै तपाईँको एउटा ग्राम सभा र तपाईँको पञ्चायत पानी समितिको माध्यमबाट चाहिँ तपाईँको कार्यान्वयन हुनुपर्ने, तर त्यो भएको छैन रहेछ। यहाँनिर पञ्चायत प्रधानकोमा न डिटेल प्रोजेक्ट रिपोर्ट छ, न लाभार्थीहरूको सूची छ र डिपार्टमेन्टले तपाईँको पञ्चायतलाई चाहिँ तपाईँको टोटली बाइपास गरेर चाहिँ काम गरेको रहेछ। एउटा कुरा त्यो बुझ्यो। तर जबकि यो जल जीवन मिसनको युटिलाइजेसन सर्टिफिकेट चाहिँ पञ्चायतले नै प्रधानले ग्रामसभामा पारित गरेर तपाईँको पास गर्नुपर्ने चाहिँ युटिलाइजेसन सर्टिफिकेट साइन गर्नुपर्ने हो। तर यहाँ चाहिँ टोटली के छ भने पुरा तपाईँको ग्राम पञ्चायतलाई चाहिँ अँध्यारोमा राखेर काम गर्ने भयो। तर प्रधानले आफ्नै एउटा उहाँ मिटिङ गरेर इनिसिएटिभमा डिपार्टमेन्टलाई बोलाएर उहाँहरूलाई यसको जानकारी चाहिँ दिएको रहेछ र डिपार्टमेन्टले पनि यसमा काम गर्ने भनेर प्रतिश्रुति चाहिँ दिएको रहेछ। तर बडा अचम्म कुरा चाहिँ मुहानमा नै पानी छैन भने र कस्तो प्रकारको सर्वेक्षण भयो त र कस्तो प्रकारले चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनायो र यो यत्रो करोडौँ रुपियाँको जुन चाहिँ तपाईँको लागतमा अहिले 3वटा योजना चाहिँ तपाईँको धराशायी रूपमा अहिले उभिएको छ, जहाँनिर चाहिँ एउटा पिउने पानी पुगेको छैन, प्लास्टिक पाइपहरू सबै फुटेर तपाईँको गएको रहेछ होइन र। यो टोटली एउटा तपाईँको भ्रष्टाचार हो होइन। र आज चाहिँ के छ भने कृषकहरूले पनि मिटिङमा भने यसको चाहिँ एउटा केन्द्रीय जाँच नै हुनुपर्छ भनेर चाहिँ भनेको छ। र यो जुन अनियमितता छ र जुन प्रकारले पञ्चायतलाई बाइपास गरेर काम गर्ने गरेको छ, यसको हामी एउटा तपाईँको के अरे रिपोर्ट केन्द्र सरकारलाई पनि पठाउँछौँ र सँगसँगै यो जाँचको लागि, केन्द्रीय जाँचको लागि पनि हामी अब तपाईँको सरकारलाई चाप दिने काम पनि गर्छौँ। र यो आउने मनसुन सत्रमा विशेष दार्जिलिङ अनि कालिम्पोङमा जुन जल जीवन मिसनमा घोटाला भएको छ त्यसलाई लिएर जन्तर मन्तरमा पनि हाम्रो जति पनि लाभार्थीहरू छ उनीहरूले धरना दिनेमा एउटा तपाईँको प्रस्तावना चाहिँ हामीले ग्रहण चाहिँ गरेका छौँ।
जलजीवन मिसनमा जुन प्रकारको भ्रष्टाचारको कुरा आइरहेको छ त्यसलाई लिएर एउटा केन्द्रीय स्तरको निष्पक्ष जाँच हुनुपर्ने हो, किनभने सरकारले पानीको लागि करोडौं रुपियाँ त दियो तर मानिसहरूले ठिकसित पानी पाएका छैनन्। यो योजना पहाडमा लगभग असफल छ, चाहे ती सांसद राजु विष्ट हुन् अथवा एडवर्ड्स अथवा अरू प्रतिपक्षका दल सङ्गठनहरू नै, उनीहरूले बारम्बार यो भ्रष्टाचारको मुद्दा उठाइरहँदा पनि यसबारे ठोस जाँच हुन सकेको छैन अनि सम्बन्धित विभाग र ठेकेदारहरू कार्यवाहीको दायराभित्र आउन सकेका छैनन्। सरकारी योजनाहरूमा यस प्रकारको भ्रष्टाचार भइरहँदा पनि किन कार्यवाही हुन सकिरहेको छैन? यो योजनालाई ठिकसित लागू गर्ने जिम्मेवारी जीटीए को पनि हो, तर जीटीए पनि यसबारे किन मौन छ? अब जलजीवन मिसनपछि सहरी क्षेत्रको लागि अमृत परियोजना अन्तर्गत कालेबुङको लागि 196 करोड, खरसाङको लागि 210 करोड र मिरिकको लागि 170 करोड केन्द्रले अनुमोदन गरिसकेको छ। अहिले जलजीवन मिसनमा ग्रामीण क्षेत्रहरूमा व्यापक भ्रष्टाचार भइरहेकोले अमृतको यी परियोजनाहरूमा पनि पहिलेबाटै ठिकसित लागू गराउन चाप दिन पर्ने आवश्यकता छ। नत्र आज जसरी गाउँका मानिसहरूले करोडौंको परियोजना आएर पनि पानी पाएका छैनन्, सहरमा त झनै पानीको सङ्कट धेरै छ। सहरमा आएको यी परियोजनाहरू पनि सफल गराउन योजना सुरु हुन अघिदेखि नै यसमा नजर बनाइराख्न पर्ने हो। अब प्रश्न उठ्छ, यस्ता योजनाहरूमा भ्रष्टाचार भइरहँदा, योजना ठिकसित लागू नहुँदा तपाईँ हामी बोल्ने कि नबोल्ने? तपाईँहरूकोतिर यो योजना सफलतापूर्वक लागू भएको छ कि छैन? तपाईँहरूले जलजीवन मिसनबाट पानी पाइरहनु भएको छ कि छैन? प्रतिक्रिया गर्नुहोला, हेर्दै गर्नुहोला खोज खबर।